क्रिकेट कस्तो लाग्यो हिजो?
क्रिकेट मलाई त्यो मूर्ख मूर्ख, त्यो मलाई मन पर्दैन।
हँ?
त्यो जहाँबाट एउटा बल फ्याँकेर त्यो लट्ठीले हाने पनि हेर्छु कसैले।
के छ यसमा, कसको कमजोरी देखेको, कुन खेलाडीको?
यसमा खेलाडीको भन्दा नि हाम्रो खेलकुद मन्त्रीकै कमजोरी देखियो, किनभने एउटा खेलाडीलाई
भनेपछि मन्त्री गएर
खेल्नु पर्ने।
खेल्नु भन्न भन्नु।
मैले हेरेको नि छैन।
क्रिकेटको बारेमा।
म हेर्दैन हेर्दिनँ, त्यसको बारेमा खासै थाहा पनि हुँदैन मलाई।
भनेपछि त हेलो सरहरू, के छ हालखबर? के हो, पुरै आज शीतलमा छ त, किन?
शीतल हो, बेरोजगारी मान्छेहरू होइन।
उता आमा भिडियो बनाएर युट्युबमा हाल्नु त भाइरल हुन्छ क्या।
के छ तपाईँको खबर?
कुन?
21 वर्षको आमाको एक्सर्साइज भनेर अब आमाले खतरा गर्छ सर।
ओहो।
तपाईँ त भ्लगर रहेछ यार, तपाईँको अगाडि केही बोल्नै मिलेन नि यार।
हेर।
भइहाल्छ नि यार।
बोलेकै भाइरल हुन्छ, बोलेकै भाइरल हुन्छ।
युट्युबले फेरि मारिहाल्छ नि।
अनि सर, हिजो अनि क्रिकेट हेर्नुभयो त?
बेइज्जत बनायो टुडी खेलमा गएर, थेत लास्ट बेइज्जत गरे नेपाल यार।
वर्ल्ड कपै नेपालमा चल्यो हो र?
हाम्रो उहाँ यताको उहाँ चाहिँ टुडी खेल्नु गएर हेर्नुभएको छ वर्ल्ड कप, यताको मान्छेलाई नेपालको वर्ल्ड कप चलेको र सोध्यो।
वर्ल्ड कप टुडी खेल्नु जानलाई भने।
टुडी खेल्न मान्छे नअटिकन प्रोजेक्टरमा देखाएको भने।
प्रोजेक्टरमा अब वर्ल्ड कप नेपालमा भए भए पो बेइज्जत गऱ्यो भन्नु, अब प्रोजेक्टरमा हेर्नु त के?
तेरो बाजी गेम चाहिँ खेल्नै सकेन अनि।
शनिबारमा गएर राईको शनिबारमा गएर राईको ऊ हेरेर भइहाल्यो नि, चण्डी नाच ड्याम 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 होइन, जाने हो नि त युट्युबर चाहिँ भाइरल गराइदिन्थ्यो।
अनि क्रिकेट
मैले सब्सक्राइब गरेर पैसा खोइ।
अनि तपाईँलाई क्रिकेट कस्तो लाग्यो हिजो?
क्रिकेट मलाई त्यो मूर्ख मूर्ख, त्यो मलाई मन पर्दैन।
हँ?
त्यो जहाँबाट एउटा बल फ्याँकेर त्यो लट्ठीले हाने पनि हेर्छु कसैले।
अनि तपाईँ केमा रुचि चाहिँ केमा छ गेममा?
मलाई रुचि चाहिँ फुटबल, भलिबल।
भनेपछि क्रिकेटको बारेमा तपाईँ पुरै नेगेटिभ हुनुहुन्छ त, किन?
स्विमिङ। त्यो त एउटा डल्लो फ्याँक्यो सबैजना, त्यो काम लाग्दैन। एउटा बलको लागि त 10-11जना मान्छे छरिएर बस्छ, फ्याँक्यो सिद्धियो, के काम थियो?
त्यसो भए तपाईँले हिजो को गेम हेर्नु भएन?
मलाई इन्ट्रेस्ट लाग्दैन।
भनेपछि तपाईँले के चाहिँ हेर्नुभयो त हिजो?
केटा किन?
यहाँ अर्को सर यता लिँदा अर्को सर ठ्याक्कै आउनुभएको छ। सर, हिजो गेम कस्तो लाग्यो सर?
हिजो गेम खासै इन्ट्रेस्टिङ गेम चाहिँ भएन होइन, तर नेपालको हाम्रो अलि लुज पोइन्टहरू भेटियो।
गाउने केटाहरू।
के छ यसमा, कसको कमजोरी देखेको, कुन खेलाडीको?
यसमा खेलाडीको भन्दा नि हाम्रो खेलकुद मन्त्रीकै कमजोरी देखियो, किनभने एउटा खेलाडीलाई
भनेपछि मन्त्री गएर खेल्नु भन्न भन्नु खोजेको तपाईँले?
खेल्नु पर्ने।
होइन सर, यो के मान्छे एउटा चाहिँ खेलाडीहरूलाई चाहिँ एउटा प्राथमिकता चाहियो नि त। जुन खेलाडी जुन बेला हुनुपर्ने त्यो ठाउँमा खेलाडी छैन भनेदेखि
के चाहियो?
सन्दीप लामिछाने जस्तो छैन।
अनि एउटा सन्दीप लामिछानेको कुरा गरेर उहाँलाई पनि त छोड्नुपर्ने हो नि वास्तवमा होइन, यही कमजोरी छ।
उहाँलाई त छोडेको छोडेको छ त, बाहिरै छ त।
खेलाडी सक्दो प्राइस गर्नुभएको हो होइन उहाँहरूको
अनि
तर एउटा डल्लो फ्याँक्न सकेन।
नेपालको मन्त्रीले अनि सन्दीपलाई बलात्कार गर्नु पठायो त?
त्यो त होइन, त्यो उहाँले पठायो भन्दा पनि
अनि मन्त्रीको गल्ती कसरी भयो त्यो बुझिनँ।
उहाँहरूले चाहिँ खेलाडीलाई चाहिँ एउटा राम्रोसँग चाहिँ फेसिलिटी दिनु पर्यो होइन।
फेसिलिटी दिनु सकेन।
खेलाडी भन्दैमा 3 महिना घरमा कुटेर
भने मतलब तपाईँ यहाँ अरू बल सम्हाल्न अरू दुई चारजना थपिदिनु पर्यो।
क्याप्टेन रोहित पौडेल र मासाले सोमपाल कामीले मिस गरिदिएर
क्याप्टेन रोहित कामी र के भन्नुभयो सर?
रोहित कामी।
ए, रोहित पौडेल र सोमपाल कामी के भन्नुभएको थियो सर, त्यो बताउनु न।
क्याच मिस गरिदिन्छ।
हो उयो के अरे त्यो
क्याच मिस। त्यो
एउटा डल्लो समाउन सकेन।
सागर केसी के अरे
सर, त्यो धुम्रपान नगर्नु ल अहिले।
होइन, मैले गर्न लागेको थिएँ, यसो देखाउनु खोजेको होइन।
राख्नु न।
धुम्रपान फेरि यहाँ मेरो लिँदैन कि युट्युबले।
नलिए नलिए हामीलाई के बाल होइन।
ए आमा भिडियो बनाएर हाल्नु नि त।
तपाईँको
ल यहाँ
यस्तो बालन सिक्किममा यस्तो यस्तो भनेर हाल्नु त अनि भ्युज आउँछ क्या तपाईँको।
ल हाम्रो आमाले एक्सर्साइज गरेर बस्नु भएको छ यहाँ, बुढी आमा यस्तो गर्नुभएको छ,
काटेर
पहिला नामसाम सोध्नु तपाईँ
केटाहरू यहाँ भर्खर केटाहरू यसरी गफ दिएर बस्नु भएको छ यहाँ।
यसो हावा पारेको भिडियो गरेर पनि तपाईँ भाइरल हुन्छ।
काटेर पहिला आमाको नाम सोध्नु अनि आमाको एक्सर्साइज गर्नु लाउनु तपाईँ यार, अनि भिडियो हाल्नु त आमाको चाहिँ अनि पो भाइरल हुन्छ त।
अब यार जान्दैन नि तपाईँ युट्युबर भन्दै युट्युबर भन्दै च्याट उनीहरूको।
तपाईँ कविता लेख्दाखेरि एउटा शीर्षक राखे जस्तो गर्नु पऱ्यो नि। यहाँबाट आउँदाखेरि हामी चाहिँ यस्तो ठाउँमा यो ठाउँमा आयौँ,